अगाडि जाउँ। स्वस्थ परिवार कसरी निर्माण गर्ने त? अब कुरो चाहिँ त्यो आयो। अहिलेसम्म मैले के भने तपाईँहरूलाई स्वस्थ परिवार हुनुपर्छ, स्वस्थ परिवारको परिकल्पना गरौँ चाहिँ भने। अब मेरो दोस्रो विषय चाहिँ के छ भने कसरी गर्ने त, कसरी निर्माण गर्ने है। स्वस्थ परिवार निर्माण गर्नुपर्छ भन्ने त थाहा भयो, तर कसरी भन्ने चाहिँ अब हाम्रो बाँकीको विषय रहेको छ। जति भ्याइन्छ त्यसरी है त। अब त्यतापट्टि हामी जाँदैछौँ है त। त हामी त्यो स्वस्थ परिवार के आएको थियो तपाईँले याद गर्नुहोस्, लक्ष्य, प्रक्रिया, परिकल्पना। अब म तपाईँलाई कसरी भन्ने चाहिँ कसरी प्रक्रियाहरू छ कि त्यसमा, त्यो प्रक्रिया के हो, प्रोसेस, अनि यहाँको यो परिकल्पना, त्यो दुईटा ल्याउँदैछु। अनि यसलाई हामी 5C भन्छौँ, 5C र 4D। अङ्ग्रेजीमा चाहिँ 5C भनेको Christ, community, character, calling, competency, यो पाँचवटा कुरा रहेछ है। तपाईँले अङ्ग्रेजी बुझ्नु भन्नु भएन भने ख्रिस्ट, सबभन्दा पहिला चाहिँ क्राइस्ट भनेको होइन, परमेश्वरसँगको सम्बन्ध प्रभुमा, दोस्रो समुदाय, तेस्रो चरित्र क्यारेक्टर, बोलावट, अनि उसको क्षमता कम्पिटेन्सी। यो पाँचवटा कुरोमा हाम्रो परिवार निर्माण भएर जानुपर्ने हुन्छ, बुझ्नुहुन्छ नि, पाँचवटा सीमा। अनि त्यसको प्रक्रिया चाहिँ के हो, त्यो पाँचवटा सीमा निर्माण हुनको निम्ति प्रक्रिया चाहिँ 4D, चारवटा डाइनामिक्सहरू छ। त्यो चाहिँ के हो, स्पिरिचुअल डाइनामिक, अनि रिलेसनल डाइनामिक, एक्सपिरियन्सियल डाइनामिक र इन्स्ट्रक्सनल डाइनामिक, चारवटा डाइनामिक। हाम्रो जीवनमा यो चारवटा कुरोले काम गरेको हुन्छ। हामीलाई अहिले जस्तो छौँ नि हामी, यस्तो हुनुमा यो चारवटा कुरोको ठुलो हात हुन्छ। पहिला चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्माले, उहाँले हामीलाई पेलेर थिचेर निचरेर जस्तो छौँ अहिले जे छौँ फर्केर हेर्ने भने होइन, एउटा। दोस्रो मेरो जीवनको अनुभवले पनि मलाई खुब पेलेको हुन्छ, एक्सपिरियन्स। मान्छेले अर्को सिक्ने चाहिँ हामी जे छौँ जस्तो बनिएको छौँ हामीलाई एउटा एक्सपिरियन्सले पनि गर्छ है त। एउटा चाहिँ के भयो, परमेश्वरको आत्मा, अनुभव, अनि अर्को कुरो सम्बन्ध। हाम्रो जीवनलाई परिवर्तन गर्नेमा एउटा ठुलो भूमिका सम्बन्धको पनि हुन्छ। सम्बन्ध जे पनि हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध, साथी साथीको सम्बन्ध, के अरे आमा बाउ छोराछोरीको सम्बन्ध, कुनै व्यक्तिले उसँगको सम्बन्धको कारणले मेरो जीवनमा परिवर्तन आएको हुन्छ, रिलेसन भने। अर्को चाहिँ शिक्षा, इन्स्ट्रक्सन भनेको शिक्षा। यो चारवटा कुरो, यो चाहिँ प्रक्रिया भयो। यो चारवटा कुरोले हाम्रो जीवनमा हामीलाई निर्माण गरिरहेको हुन्छ। अनि अब हाम्रो लक्ष्य चाहिँ के भनेको छु भन्दाखेरि पाँचवटा कुरो यो चाहिँ 5C निर्माण हुने। सबभन्दा पहिलो चाहिँ ख्रिस्ट, परमेश्वरसँगको सम्बन्ध, व्यक्तिगत रूपमा परमेश्वर र मेरो सम्बन्ध कस्तो छ। त्यस पछाडि म समुदायमा कस्तो छु। जहिले पनि मान्छे समुदायमा निर्माण हुने हो, एक्लै हुने होइन, एकलकाटे मान्छे कहिले पनि निर्माण हुँदैन, समुदाय। त्यस पछाडि क्यारेक्टर, मेरो चरित्र कस्तो छ, क्रिस्चियन क्यारेक्टर अति नै महत्त्व। कलिङ, मेरो कलिङ के हो, मेरो बोलावट के हो। अनि अन्तिममा चाहिँ कम्पिटेन्सी, दक्षता। कम्पिटेन्सी भनेको कुनै पनि काम गर्ने क्षमता। ड्राइभर हुनु एउटा कुरा हो, तर म राम्रो ड्राइभर, दक्ष ड्राइभर हुनु अर्को कुरा हो। म मिस्त्री हुनु एउटा कुरा हो, तर एकदमै कम्पिटेन्ट मिस्त्री हुनु अर्को कुरा भयो। म टिचर हुनु एउटा कुरा भयो, तर म एकदमै दक्ष कम्पिटेन्ट टिचर हुनु अर्को कुरा भयो। म पास्टर हुनु एउटा कुरा भयो, तर म एकदमै कम्पिटेन्ट पास्टर हुनु अर्को कुरा भयो। डक्टर हुनु एउटा कुरा भयो, तर एकदमै कम्पिटेन्ट डक्टर, कम्पिटेन्सीको कुरा त्यो हो कि दक्षता। हामी जे कुरा गर्छौँ त्यसमा दक्षता हुन आवश्यक। त हाम्रो परिवार चाहिँ यो पाँचवटा कुरा हो। के के भने ख्रिस्टमा, समुदायमा, चरित्रमा, बोलावटमा, दक्षता, यसमा निर्माण हो हाम्रो परिवार। हाम्रो लक्ष्य चाहिँ त्यो हो। अनि यो स्वस्थ परिवार हुन्छ। र त्यसको लागि प्रक्रिया चाहिँ मैले के के भने चारवटा, फेरि भनौँ चारवटा के के अघि दोहोऱ्याएको थिएँ। डाइनामिक भनेको शक्ति क्या, जसले हामीलाई परिवर्तन गर्छ, हामीलाई के भनौँ परिवर्तन गर्ने चारवटा शक्ति छ। त्यो चारवटा शक्तिहरू के के हुन्? आत्मा, परमेश्वरको आत्मा, अनि सम्बन्ध,
सम्बन्ध, सम्बन्ध, निर्देशन, निर्देशन, इन्स्ट्रक्सन, शिक्षा,
हजुर, शिक्षा, र अर्को चाहिँ अनुभव, एक्सपिरियन्स है त।
अनुभव।
अब त्यसमा जाँदैछु है त म बिस्तारै अगाडि बढौँ।
र हामी स्वस्थ परिवारको परिकल्पना गर्दैछौँ है त। अब हामी चाहिँ कतापट्टि जाँदैछौँ? स्वस्थ परिवार। स्वस्थ परिवार कस्तो हुन्छ भनेर हामीले यो 5वटा सीको परिकल्पना गर्दैछौँ। अगाडि बढौँ। यो 5वटा C, Christ, community, character, calling, competency. अनि यो चाहिँ हामीले लिडर सोर्सबाट लिएको हो, कनेक्सन मोडल भन्छ, 5C। यो 5वटा कुरोहरूमा चाहिँ हाम्रो परिवार निर्माण भएर जानुपर्छ भनेर। अब हामीले 5C को नमुनालाई बुझ्ने प्रयास गर्नेछौँ। अझै अगाडि बढौँ। ओके, मैले अघि भनेको 4 परिवर्तन गर्ने 4 शक्तिहरू चाहिँ हेर्नुभयो नि होइन? आत्मिक अनुभवको कुराहरू भयो, सम्बन्ध अनि निर्देशन। यो याद गर्दै जानुहोस् है। अहिले हामी फर्केर फेरि त्यसमा मैले अब कता जाँदैछु म? स्वस्थ परिवार हुनुपर्छ भन्नेमा त अब तपाईँहरूलाई शङ्कै भएन नि होइन, दुई मत छैन नि होइन। तर अब स्वस्थ परिवार कसरी हुने हो भन्ने विषयमा चाहिँ अब जाँदैछौँ। अघि नै मैले भने नि, हाम्रो खरबुजा चाहिँ अब गोलो होइन, यस्तो हुनुपर्छ भन्नेमा हामी सहमत भयौँ, तर त्यस्तो कसरी बनाउने भन्नेमा जाँदैछौँ अब हामी, होइन त? बुझ्दै हुन्छ नि अब। ओके, अगाडि नेक्स्ट फेरि जाउँ, अझै बढाउँ। ओके, सबैभन्दा मुख्य कुरो चाहिँ हाम्रो परिवारमा, अघि नै मैले भने हाम्रो परिवारको शिर चाहिँ को हो? ख्रिस्ट। हाम्रो परिवारमा सबैभन्दा बेसी महत्त्व कसलाई दिनुपर्ने हुन्छ? ख्रिस्ट, येशू ख्रिस्ट। हाम्रो परिवारको लक्ष्य चाहिँ त्यो हुनु पर्यो है। फर्स्ट सी, कुनै परिवारमा ख्रिस्टलाई भन्दा पनि बेसी पढाइलाई महत्त्व दिन्छ, कुनै परिवारमा ख्रिस्टलाई भन्दा बेसी जागिरलाई महत्त्व दिन्छ, कुनै परिवारमा ख्रिस्टलाई भन्दा बेसी बिरामीलाई पो महत्त्व दिन्छ। आफैमा बिरामीलाई महत्त्व दिनु गलत त होइन। सबभन्दा मुख्य कुरो चाहिँ ख्रिस्ट सबैभन्दा महत्त्वपूर्ण। हामी त्यतातर्फ जाँदैछौँ। हाम्रो लक्ष्य चाहिँ के हो? स्वस्थ परिवारको निम्ति यो घरको शिर चाहिँ येशू ख्रिस्ट। हरेक समयमा उहाँलाई हामी के भनौँ महसुस गर्छौँ, उहाँ नै हाम्रो घरको शिर हो। त्यस पछाडि समुदाय, हामी चाहिँ एकलकाँटे हुनु हुँदैन। समुदाय भन्नाले फर्स्ट पहिलो समुदायको घरकै परिवार 4-5 जना सदस्य जति छ, हाम्रो समुदायमा कस्तो छ हाम्रो सम्बन्ध। त्यस पछाडि अरू मण्डली समुदाय भयो, अरू काम गर्ने ठाउँको समुदाय भयो, छर छिमेकी भयो। समुदायमा चाहिँ हामी एकदमै हाम्रो छोराछोरीहरूलाई सिकाउनुपर्छ, हाम्रो परिवार चाहिँ समुदायमा एकदमै घुलमिल हुने, समुदायमा सबैसँग मिल्ने, हाम्रो परिवार चाहिँ कसैको निम्ति काम लाग्ने हुनुपर्छ। एकलकाटे स्वार्थी परिवार हुनु हुँदैन, आफ्नो लागि मात्रै जिउने होइन। समुदाय एकदमै महत्त्वपूर्ण कुरो। पछाडि क्यारेक्टर, चरित्र। यो भनेको चाहिँ के हो बुझ्नुभयो तपाईँले? यो फोटोबाट बुझ्नु भएन भने यो अलिकति अमेरिकन तरिका भयो कि। यो फोटोमा के भनेको भने को को सहमत हुनुहुन्छ भन्दाखेरि म सहमत छु भनेर होइन, अगाडि चाहिँ तपाईँहरूलाई यहाँ पछाडि हातले चाहिँ मनमा म त कहाँ मान्छु र यो भन्ने, यी तेरो कुरो त भनेर।
पछाडि त्यही पनि
त्यो चाहिँ चरित्र राम्रो भएन, बुझ्नुहुन्छ नि। चरित्र चाहिँ कस्तो हुनुपर्छ? क्रिस्चियन चरित्र हो भने हो, होइन भने बाइबलले चाहिँ त्यही सिकाएको छ होइन र?
हो भने हो भन्, होइन भने होइन।
तिमीहरूको हो चाहिँ हो, होइन भने होइन। तर यहाँ चरित्र कस्तो खालको चरित्र छ? अगाडि चाहिँ हो, पछाडि चाहिँ होइन। सबैको अगाडि चाहिँ ठिक छ भन्ने, बाहिर निस्केपछि पनि कुरा काट्ने। त्यो क्रिस्चियन चरित्र, त्यो कसरी क्रिस्चियन परिवार भएर, कसरी बाइबलले परिवर्तन गरेको परिवार भएर होइन? त्यसो भएकोले चरित्र हाम्रो परिवार चाहिँ त्यस्तो हुँदैन। अब अरू भएछ ठिकै छ, तर हाम्रो परिवार चाहिँ कस्तो हुन्छ? एकदमै चरित्र। हाम्रो परिवार चाहिँ होमा हो, होइनमा होइन। अर्को कलिङ, बोलावट। हाम्रो परिवार चाहिँ बोलावट अनुसारको जीवन जिउने। हामीलाई के कुरोको बोलावट छ? धेरै ठाउँमा चाहिँ के समस्या छ भने बोलावट एउटा छ, काम अर्को गरिरहेको छ, अनि उनीहरू आफै पनि आशिषित हुँदैन, अरूलाई पनि कसैलाई पनि त्यसको आशिष केही महसुस हुँदैन। बोलावट अनुसारको जीवन जिउनु अति नै महत्त्वपूर्ण हो। अनि हाम्रो परिवार चाहिँ हामी बसेर घुँडा टेकेर प्रार्थना गर्नेछौँ कि प्रभु हाम्रो बोलावट के हो, मेरो साइली छोरीको बोलावट के हो, मेरो जेठा छोराको बोलावट के हो, प्रभु देखाइदिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। हामी बोलावट अनुसार हाम्रो परिवारको बोलावट के हो, अरूलाई हेरेर अरूलाई तुलना गरेर जोसिने होइन कि साँच्चै परमेश्वरको बोलावट के हो, बुझ्दै हुन्छ नि, त्यो अनुसार हामी जिउनु पर्ने हुन्छ। अर्को कुरो अगाडि जाउँ, दक्षता, कम्पिटेन्सी। म जे काम गर्छु त्यसमा म दक्षता। अर्को कुरो चाहिँ मेरो जे बोलावट हो त्यसमै मैले दक्षता बढाउनुपर्छ कि। कतिजना मान्छेको बोलावट चाहिँ के अरे एकातिर, दक्षता अर्कोतिर बढाइराखेको हुन्छ, अनि त्यो कहीँ मेल खाँदैन, कामै लाग्दैन। बुझ्दै हुन्छ नि। अब तपाईँको बोलावट टिचिङ हो, अनि उता के अरे दक्षता चाहिँ ड्राइभिङमा बढाउनु भयो भने के काम लाग्यो? कतै मिल्छ त्यो, मेल खान्छ होइन? तपाईँको बोलावट चाहिँ पास्टर भयो, उहाँ इलेक्ट्रिसियन सिकेर आउनुभयो जोडसँगले, के मेल खायो त त्यो? कम्पिटेन्सी र के भनौँ कलिङ मिलेन। त्यसो भएकोले कहिलेकाहीँ चाहिँ जे काम गर्छौँ त्यो काम चलाउ मात्रै के, कम्पिटेन्सी छैन, त्यो गर्नु हुँदैन क्रिस्चियन। हाम्रो परिवारमा त्यस्तो नगर्ने, अरूले त जेसुकै गर्नु। उदाहरणको लागि यसो कल्पना गर्नुहोस् है, यो डक्टर हो नि त होइन, डक्टरले अपरेसन गर्न आँटेको छ, अनि तपाईँ त्यहाँ सुतिराख्नु भएको छ, तपाईँको अपरेसन हुन आँटेको छ, अनि डक्टरले के भन्यो भने नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, म तपाईँको राम्रो अपरेसन गरिदिन्छु, खासमा म चाहिँ डक्टर होइन, म चाहिँ त्यहाँ पर प्राइमेरी स्कुलमा पढाउँछु, यहाँको डक्टर चाहिँ मेरो साथी हो, उसको अर्जेन्ट काम भएर उहाँ चाहिँ जानुभएको छ, मलाई एकछिन यहाँ तपाईँको अपरेसन गरिदिनु भनेको छ, नडराइ बस्नुहोस् है भन्यो भने तपाईँ के भन्नुहुन्छ?
भागिन्छ।
भनेपछि कम्पिटेन्सी चाहिँदो रहेछ नि त होइन। किन भाग्नुभयो तपाईँ भन्दाखेरि यो मान्छे कम्पिटेन्ट छैन, जे काम गर्छ त्यसमा ज्ञान छैन। के डक्टरमा मात्रै त्यो लागु हुन्छ, अरू पेसामा नि त, अरूलाई पनि त मारिरहेको हुन्छौँ नि हामीले, खुत्रुकै नगरे पनि अरू पनि त्यस्तै। मैले जुन काम गर्दैछु त्यसमा म ज्ञान छैन भने अरूलाई नोक्सान छ नि। जसरी यहाँ नोक्सान भयो होइन, यहाँ पेसेन्टलाई नोक्सान हो नि त होइन। त्यसरी नै हरेक पेसामा, त्यो हरेक पेसामा हो। मैले जुनसुकै पेसा गर्छु त्यसको मैले के गर्नुपर्छ, त्यसको दक्षता बढाउनुपर्छ। नभए मैले जसको सेवा गर्दैछु उनीहरूलाई नोक्सान छ। हामी कतिचोटि बुझ्दैन, हामी क्रिस्चियनहरू भन्छौँ, काम चलाऊ भन्छौँ। कतिचोटि हामीलाई प्रिन्टिङको काम दिनुहोस् न, हामीलाई छाप्न दिनुहोस् न, मिस्त्री काम हामीलाई दिनुहोस् न, किन उनीहरू क्रिस्चियन भएको कारणले दिनुपर्ने अरे। त्यतिले मात्रै होइन, उसको दक्षता हुनु पऱ्यो क्या, त्यो काममा ऊ कतिको राम्रो छ त्यो आधारमा मात्रै दिने हो त। खालि क्रिस्चियन भयो भन्दैमा मात्रै दिनुपर्ने हामीले काम, उसले अरूले भन्दा राम्रो काम गर्यो भने पो दिने त होइन। त्यतापट्टि हामी जाँदैनौँ अहिले त, आफ्नो दक्षता बढाउनुपट्टि चाहिँ होइन। खोइ हामी क्रिस्चियन भएर पनि क्रिस्चियनले नै काम दिँदैन भन्छ, त्यसरी मात्रै त काम चल्दैन नि, त्यो प्र्याक्टिकल होइन। हामी जे काम गर्छौँ, हाम्रो परिवार चाहिँ के हो, हामी भोलि गएर हाम्रो जुन कलिङ हो, जे काम गर्नुपर्ने त्यसमा एकदमै दक्ष भएर जान्छ। यो 5C बढ्दै हुन्छ, बुझ्दै हुन्छ तपाईँले? अगाडि बढौँ। अब हाम्रो जीवनमा काम गर्ने चारवटा शक्तिहरू, यसलाई सरसर्ती जाउँ अगाडि, नेक्स्ट। अब यहाँ तपाईँले के हेर्नु पर्यो भन्दाखेरि यहाँ माथि के के थियो भन्नुहोस् त, एउटा दुईटा तिनवटा कुरो चाहिँ लुक्यो। के के थियो यहाँ माथि? के थियो? आत्मिक। यहाँ के थियो? चारवटा शक्ति थियो नि त, 1 2 3 चारवटा भयो।
सम्बन्ध पनि थियो,
सम्बन्ध, अनुभव थियो होइन।
अनुभव थियो,
अब यहाँ कुरो चाहिँ के रहेछ भने तपाईँलाई म भन्छु। अनि यहाँ चाहिँ के हो? टिचिङ, शिक्षा। ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो जीवनमा एकदमै हामीलाई परिवर्तन गर्ने चारवटा शक्तिहरू के के हो भन्दाखेरि यहाँ माथि के थियो? परमेश्वरको आत्मा,
अनुभव,
अनुभव, सम्बन्ध अनि अन्तिममा यहाँ शिक्षा है त।
शिक्षा, सम्बन्ध, शिक्षा।
अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो माथिको तिनवटा कुरो चाहिँ वातावरण हो, कन्टेक्स्ट, त्यसलाई हामी कन्टेक्स्ट भन्छौँ। अनि यो शिक्षा चाहिँ के हो? विषय, कन्टेन्ट। अङ्ग्रेजीमा यो कन्टेक्स्ट भयो, यो कन्टेन्ट भयो होइन। यो तिनवटा कुरो चाहिँ कन्टेक्स्ट भयो, यो चाहिँ के भयो? कन्टेन्ट भयो। भन्नुको मतलब बियाड बुझ्नुहुन्छ तपाईँले? बियाड, बिउ रोप्नुभन्दा अगाडि बियाड बनाउँछ नि होइन।
Yeah.
होइन, बिहाड, अनि त्यहाँ बिउ छरिन्छ होइन। त्यसो भएकोले त्यो मुनिको माटो हुन्छ नि बिहाड, त्यो चाहिँ वातावरण भयो, कन्टेक्स्ट। अनि त्यो बिउ चाहिँ के भयो? कन्टेन्ट, विषय भयो, शिक्षा भयो। त्यसो भएकोले अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि यो भाग चाहिँ बिउ भयो, हामीले दिने शिक्षा चाहिँ के हो? बिउ। यो चाहिँ के हो? माथिको बिहाड। बुझ्नुहुन्छ नि? अब कुरो चाहिँ के छ भने मैले कति राम्रो शिक्षा दिन्छु भन्ने कुरो हो, कति राम्रो बिउ छर्ने भन्ने कुरो हो। त बिउ जति राम्रो हुनु पर्यो बिहाड पनि त त्यति नै राम्रो हुनु पर्यो नि त, बुझ्नुहुन्छ नि? त मैले बिउ मसँग एकदमै राम्रो छ भनेर जहाँ पाएँ त्यहीँ बिहाडै नबनाई छर्यो भने त्यो बिउ त्यति राम्रो उम्रिन्छ त?
माटो राम्रो
तर हामीले गरेको चाहिँ त्यही हो, धेरैचोटि चाहिँ खालि शिक्षा मात्रै के सिकाएको सिकाएको, कराउँदा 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 मेरो मुख दुखिसक्यो, कति भन्ने, कति सिकाउने, कति सिकाउने, कहिले बुझ्ने, मेरो त छोराछोरी नै खत्तम छ, मेरो परिवार खत्तम छ, म कराउँदा कराउँदा सिकाउँदा सिकाउँदा हत्तु भइसक्यो भन्छ। भएको के हो? बिउ मात्रै छरेको छरेको छ कि बिहाड बनाउने चाहिँ।
बिहार बनाएको छैन, माटो बनाएको छैन।
त बिउ छर्नु राम्रो कुरो हो, राम्रो बिउ हुनुपर्छ, तर बिउ जति महत्त्वपूर्ण छ बिहाड पनि त्यति नै।
त्यति राम्रो
अर्को शब्दमा भने हामीले सिकाउने शिक्षा जति महत्त्वपूर्ण छ त्यहाँ वातावरण पनि त्यतिकै महत्त्वपूर्ण छ। हामीले हाम्रो परिवारमा त्यो वातावरण बनाएको छौँ कि छैन? सिक्ने वातावरण बनाएको छौँ कि छैनौँ? बुझ्दै हुन्छ नि? त्यो एउटै चिज, एउटै शिक्षा, एउटा वातावरणमा शिक्षा अर्को वातावरणमा सिक्दैन के? तपाईँले बुझ्नुहुन्छ त्यो भन्ने कुरो? उदाहरण तपाईँ र मेरो राम्रो सम्बन्ध भयो भने पो मैले सिकाएको कुरो तपाईँकोमा सबै लिनुहुन्छ त होइन? हाम्रो सम्बन्धै बोक्रे छ, अनि मैले जति नै तपाईँलाई शिक्षा दिए पनि के होइन नि? त तपाईँ र मैले हाम्रो शिक्षा त्यति बेला प्रभावकारी भयो हाम्रो सम्बन्धको कारणले हो नि त। त्यो सम्बन्ध चाहिँ के भयो? वातावरण भयो, सम्बन्ध चाहिँ माटो भयो, अनि शिक्षा चाहिँ के भयो? बिउ। घर परिवारमा पनि त्यस्तै हो। हाम्रोमा वातावरण के के हो? हाम्रो परिवारमा सम्बन्ध कस्तो छ त? पारिवारिक सम्बन्ध, छोराछोरी, बाउ आमा, बाउ बुहारी सबैको सम्बन्ध एउटा कुरो भने परमेश्वरसँगको आत्मिक कुरा, परमेश्वरको आत्माले कति काम गरिरहेको छ हाम्रो परिवार भने अनुभव, कतिवटा कुरो चाहिँ हामीले अनुभव गर्न दिनुपर्छ। उसले जबसम्म आफै अनुभव गर्दैन, सिकाएर भन्दा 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 कहिले बुझ्दैन, उसले आफै एक दिन भोग्छ अनि मात्रै ती बुझ्छ क्या। त्यो कतिवटा सिकाइ भोग्नै दिनुपर्छ, नभोगेसम्म सिकिँदैन त्यो। त्यसो हुँदाखेरि यो तिनवटा वातावरण, यो वातावरण चाहिँ सृजना गर्नुपर्ने हुन्छ। घरमा प्रभावकारी ढङ्गले जानको निम्ति यो तिनवटा कुरो चाहिँ वातावरण हो। यो वातावरण पनि बनाउनुपर्छ। परमेश्वरको आत्मालाई कामै गर्न दिएको छैनौँ, खालि शिक्षा दिएको दिएकै कराएको। कहाँबाट मेरो शिक्षाले काम गर्ने त होइन? त्यस पछाडि त हामी त गनगने बाबुआमा पो हुन्छौँ त, कराएको कराएकै पङ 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 पङ। हाम्रो त बाउभन्दा पनि आमा कति धेरै कराएको भन्छ, त्यही कराएको, जे कुरामा पनि कराएको कराएकै कराएको कराएकै। शिक्षा मात्रै भयो कि त्यो, खालि बिउ छरेको छरेको मात्रै, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो त्यो यो त्यो कराउँदा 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 कराउँदा। तर कुरो चाहिँ ठिक छ, त्यो शिक्षा दिनुभन्दा पनि पहिला मैले वातावरण चाहिँ सिर्जना गरेँ भने त्यो झन् प्रभावकारी हुन्छ। अनि अलिकति बुद्धिमान बाबुआमाले के गर्छ, शिक्षा दिनुभन्दा पनि पहिला वातावरण सिर्जना गर्छ। बुझ्दै हुन्छ नि? छोराछोरीलाई रिस उठेको बेला फेरि कतिजनाको चाहिँ रिस उठेको बेला शिक्षा दिने चलन छ, अगाडि राखेर कराउँछ। तपाईँ रिसाउनु भएको छ, ऊ नर्भस भएको छ, त्यो शिक्षाले काम गर्छ? तपाईँले आफ्नै चित्त बुझाएको मात्रै हो नि, सबै उसको माथिबाट गइरहेको छ, उसको धेरै त खुट्टा कामिसकेको छ, उसले तपाईँले भनेको कुरो केही पनि यहाँ सुनेको छैन, ऊ डरले। एकचोटि पाहुना आएको, कान्छी छोरीले दाल लाँदै थियो, सिसाको बलमा ढङ्गै फुटाइदिइ हाल्यो।
मैले पहिला भनेको होइन, राम्रो गरी पक्रिनुपर्छ, राम्रो गरी हिँड्नुपर्छ। कति शिक्षा दिनुभयो तपाईँले उसलाई त्यो विषयमा, सबै बुझ्यो उसले। उसको गल्तीको कारणले ऊ नर्भस, पहिल्यै नर्भस भइसकेको छ, मैले गल्ती गरेँ भनेर होइन, उसको दिमाग कतै उडिसकेको छ, खुट्टा कामिराखेको छ। तपाईँले थुप्रै कुरा भन्नुभयो, थुप्रै सिकाउनु भयो, त्यसले केही काम गर्यो? किन गरेन? वातावरणै होइन नि त अहिले भनेको, त्यो वातावरणै होइन सिकाउने। त्यो चाहिँ कहिले सिकाउनुपर्छ? पछि त्यो घटना सकिएर भोलि पर्सिपल्ट भन्नुपर्छ कि खासमा कान्छी तिमीले हिजो त्यो लग्यौ नि, बिस्तारै राम्रो गरी नरिसाइकन, त्यो चाहिँ अर्कोचोटि चाहिँ नगर्ने, यसरी गर्नु पर्थ्यो भनेर भन्यो भने त्यो शिक्षाले काम गर्छ कि।
Amen.
तर हामी चाहिँ त्यति बेला भन्छौँ नि त। त्यति बेला त ऊ आफ्नै गल्तीले गर्दा कामेको हुन्छ कि, नर्भस भइसकेको छ, केही सिक्दैन उसले, केही पनि सिक्दैन।
नर्भस।
तपाईँको वेस्ट हो, समय बर्बाद भइरहेछ। तर म एउटा घरमा गएको थिएँ, म एकदमै इम्प्रेस भएँ। यो ठ्याक्कै यो घटना भयो, पास्टरले के भन्नुभयो थाहा छ? छोरी चिन्ता नगर लु भइहाल्यो नि भनेर त्यो उसलाई त सरप्राइज बनाइदियो छोरीलाई त क्या। बाबुआमाले कराउला पो भनेको त केही पनि भएन, म उठाउँछु, तिमी उता अर्को ल्याऊ, के अरे पुस्ने ल्याऊ म भन्यो।
गुस्साको पछि।
त्यसलाई सामान्य रूपमा सकिदियो, केही भएन।
Amen.
हामी हेर्दाखेरि मान्छे हेरेको हेरे, त्यो म्याचुरिटी हो क्या त्यो आमा बाउको।
Hallelujah.
त्यसलाई ठुलो पहाड बनाएन। बच्चाले कहिले फुटाउँछु भन्छ त, भन्दैन नि होइन। त्यो भइ त गयो, सकि त गयो, ठिकै छ, अलिकति केयरलेस भयो होला, तर त्यसलाई ठुलो बनाएन नि त, सामान्य। त्यो छोरी इम्प्रेस भयो, उसले एक्सपेक्ट के गरेको, बाउ रिसाउँछ कराउँछ भनेको बेलामा नरिसाइदिँदाखेरि त ऊ त एकदमै वातावरण बुझ्नुभयो नि, यति राम्रो वातावरण भयो, अब त्यो बाउले भनेको कुरो ठ्याक ठ्याक जान्छ। अब भोलिपल्ट अलिकति एउटा शब्द मात्रै भन्यो भने उसले बुझ्छ, अब अर्कोचोटिदेखि ऊ होसियारी हुन्छ।
Amen.
बुझ्दै हुन्छ नि सिकाउने शैली, वातावरण कति महत्त्वपूर्ण रहेछ। शिक्षा जति महत्त्वपूर्ण छ वातावरण, बुझ्दै हुन्छ तपाईँले। प्रक्रियाको कुरा गर्दैछु, प्रोसेस। हामी खालि शिक्षामा मात्रै छ क्या धेरै, हाम्रो तरिका चाहिँ भनेको भनेकै, सिकाएको सिकाएकै, कराएको कराएकै, यो त्यो यस्तो उस्तो, तर वातावरण बनाउँदैनौँ। वातावरण बनाएर हेर्नुहोस् त, त्यही शिक्षा कति फरक हुन्छ।
Amen.
त्यो खुबी हामीमा हुनुपर्छ, त्यो क्षमता हुनुपर्छ आमा बाउहरू। त्यसो भएकोले वातावरण चाहिँ के के हो, मैले के के भने? अनुभव, सम्बन्ध,
सम्बन्ध, भावनात्मक शिक्षा,
होइन सम्बन्ध अनि परमेश्वरको आत्मा।
आत्मा।
परमेश्वरको आत्माले काम गर्न दिनु पऱ्यो नि। कतिचोटि हामी परमेश्वरको आत्मालाई कामै गर्न दिँदैनौँ। परमेश्वरको आत्माभन्दा त अगाडि मै पो आइहाल्छु, म बाउ हो, मैले भनेपछि सकियो। त्यसो भएकोले होइन यो विषयमा हामी प्रार्थना गरौँ, होइन परमेश्वरको आवाज सुनौँ, परमेश्वरले केही न केही उपाय निकाल्नुहुन्छ। तर कतिचोटि चाहिँ त्यतापट्टि भन्नु छ त मैले जे भने भने सकियो, अब कुरा खत्तम, अब यही हुनुपर्छ, किन म बाउ हो यो घरको।
विष्णुको आमा होइन।
त्यसो हुँदाखेरि वातावरण भएन, यो वातावरणलाई चाहिँ जहिले पनि मिलाएर लैजानुपर्ने हुन्छ। कतिवटा कुराहरू जति नै भने पनि सिक्दैन, उसले भोग्न दिनुपर्छ। कहिलेकाहीँ हामी यति आमा बाउहरू ओभर प्रोटेक्टिभ छ कि हाम्रो छोराछोरीहरूलाई केही हुन दिँदैनौँ, भोग्नै दिँदैनौँ, सबै बचाएर राख्छौँ, अनि उसले केही सिक्दैन, कमजोर काम नलाग्ने छोराछोरी हुन्छ। धेरै ओभर प्रोटेक्टिभ हुनु हुँदैन, भोग्न दिनुपर्छ। किन भोग्न दिनुपर्छ भन्दाखेरि किनभने कति छोराछोरीले त्यसरी मात्रै सिक्छ भनेर सिक्दै सिक्दैन, भोगेर मात्रै सिक्ने हो क्या। भोग्न पनि त दिनु पऱ्यो नि त, उसलाई काम गर्न पनि त दिनु पऱ्यो नि त। हामी त कतिचोटि त उसलाई त्यो भोग्नै नदिने क्या, पहिल्यै भनेरै मात्रै सिक्नुपर्ने हो क्या, त्यसरी हुँदैन। अब मेरो छोरालाई आमाले के भन्दैछ भने हामी उहाँ जाँदैछौँ, त्यो ठाउँमा भरे एकदमै जाडो हुन्छ, अहिले घाम लागेको छ, भरे जाडो हुन्छ, ज्याकेट लगाऊ छोरा भन्यो भने लाउँदिनँ लाउँदिनँ भन्छ, ऊ धेरै टार्छ। अनि आमा छोराको झगडा सुद्धा पनि हुन्छ होइन। अनि मैले भन्छु यसलाई किन यति ठुलो विषय बनाएको, कहिलेकाहीँ त आमा यो कस्तो चाहिँ छोरा जन्मे भनेर कुनामा बस्न पनि बेर लाउँदैन, किन त्यत्रो ठुलो इस्यु बनाउने होइन। अनि मैले भने उसले बुझ्दैन नि त अहिले यो कुरा, अब उसलाई जाडो हुन्छ अनि उसको त्यो सबै काँडा उम्रिन्छ भन्छ। अनि हामीले अहिले भन्नु पऱ्यो अघि मैले भनेको हो कि होइन, बुझ्छ यति बेला उसले बुझ्छ, किनभने वातावरण हो नि त अहिले बन्यो के होइन।
त्यति बेला चाहिँ भन्नु पर्यो।
त्यति बेला भन्नु पऱ्यो हेर यही जाडो हुन्छ भनेको हो नि त तिमीलाई अघि होइन, बुझ्छ उसले, मजाले बुझ्यो अहिले, बुझ्नु चाहिँ बुझ्दैन, उसलाई जाडो हुनु दिनु पऱ्यो के। तर आमा बाउको धेरैको समस्या के छ भने जाडो नभई बुझिदियोस् भन्ने के, ओभर प्रोटेक्टिभ भयो कि। त्यति उसलाई पर्खिँदा के भयो, उसलाई जाडो हुनु दिँदा के भयो त, एकछिन काँडा उम्रिँदा के भयो त, जाडो होस् न, त्यसरी नै बुझ्ने उसले। अनि मेरो तरिकाले त हो भने त्यो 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 के भनौँ पुरै त्यो कक्रिनै पर्छ कि त्यो। तर आमाहरूको त्यस्तो हुँदैन रहेछ, आमाले त झोलामा बोकिराखेको हुँदो रहेछ, ल भनेर निकालेर दिइहाल्यो अरे, मैले अघि भनेको होइन, म भने त्यसले बोक्दै बोक्दिनँ अरे, लाउँदिनँ भनेपछि लाउँदैन नि, घरमै होस् नि होइन।
आमाहरूको मन त हो।
तर आमाले त झोलामा बोकिराखेको रहेछ, कहिले खराएको पनि ल लगा ल अघि भनेको होइन भन्छ। तर जे होस् बुझ्ने त्यसरी नै हो, अनुभव गर्नु दिनु पऱ्यो उसले। कतिवटा कुरो अनुभवबाट नै हो बुझ्ने। ओभर प्रोटेक्टिभ हुनु हुँदैन हाम्रो छोराछोरी। ओभर प्रोटेक्टिभ भयो भने कमजोर हुन्छ, सानो कुरोले आइया आथा मरे खत्तम भयो भन्छ, कामै नलाग्ने छोराछोरी। अलिक बलियो हुनु पऱ्यो नि, बुझ्दै हुनुहुन्छ नि, भोग्न दिनुहोस्। धेरै ओभर प्रोटेक्टिभ यहाँको सुविधाले नबिगार्नुहोस् आफ्नो छोराछोरीलाई। खालि सबै सुविधा दिएर केही भोग्नु नदिकन त्यसरी चाहिँ काम गर्न सिकाउनुहोस्, केही कमाउन सिकाउनुहोस्। कतिजना आमा बाउहरूले चाहिँ के भन्छ भने म यत्रो दुःख गरेको छु तैँले केही गर्नु पर्दैन भनेर छोराछोरी बिगारिरहेको छ। त्यसरी होइन, सबैले घरमा बराबरी काम गर्नुपर्छ। बाबुआमा जति खटेको छ छोराछोरी पनि त्यति खट्नुपर्छ। किन भन्दाखेरि अनुभव सिक्ने तरिका चाहिँ एउटा तरिका त्यो पनि हो। अगाडि जाउँ अझै। पहिलो कुरो आत्मिक परिवर्तन गर्ने शक्ति परमेश्वरको आत्माले काम गर्न दिनुपर्ने हुन्छ। तपाईँले हेर्नुहोस्, अघि नै मैले भने बालबालिकाको जीवनमा परमेश्वरको आत्माले काम गर्नुहुन्छ, हामीमा मात्रै काम गर्ने होइन। थुप्रै घटनाहरू छ परमेश्वरको आत्माले। अघि नै मैले भने केटाकेटीको निम्ति, बालबालिकाको निम्ति जुनियर होली स्पिरिट छैन, सेम एउटै आत्मा हो। उहाँले हाम्रो जीवन परिवर्तन गर्नुहुन्छ। जुन पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ त्यो पवित्र आत्माले बालबालिकाको जीवनमा पनि काम गर्नुहुन्छ। उनीहरूलाई परमेश्वरको आत्माले काम गर्न दिनुपर्ने हुन्छ। अगाडि जाउँ। अनुभव, कतिवटा कुराहरू भोगेर मात्रै सिक्ने कुराहरू छन्। हामी सँगसँगै फोटोबाट के सिक्नुभयो तपाईँले, के देख्नुभयो?
बाउले प्रार्थना गर्यो, नानीले प्रार्थना गरिहाल्छ।
यत्रो सानो नानीलाई यसरी राख्नुपर्छ? कतिको लागि त यो त खेलाइची भयो होइन? तर अनुभव गर्न दिनुपर्छ।
सिकाउनु पर्यो।
तिमीले प्रार्थना गर्नुपर्छ मात्रै भनेर होइन, तिमी म सँगसँगै प्रार्थना गर्नुपर्छ, अनुभव गर्न दिनुपर्छ। प्रार्थनामा शक्ति छ भन्ने होइन, तिमीले प्रार्थनाको शक्ति अनुभव गर। मेरो जीवनमा प्रार्थनाले काम गरेको छ भने तिम्रो जीवनमा काम गर्नु, तिमीले सँगसँगै प्रार्थना गर्नुपर्छ, सँगै सिकाउनुपर्छ। बच्चा अलिक ठुलो हुन्जेलसम्म राख्ने होइन कि। परमेश्वरको आत्माले काम गर्ने कुनै उमेर छ र? कतिले चाहिँ केटाकेटीलाई चाहिँ केटाकेटी त हो भन्छ। परमेश्वरको आत्माले जुनै उमेरमा पनि काम गर्नुहुन्छ। अगाडि जाउँ। तपाईँले अनुभव गर्न दिनुपर्छ। हरेक कुराहरू तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा सहभागी गराउनु पर्ने हुन्छ। हाम्रो जे प्रभाव हो, मैले जे गर्दैछु त्यसमा मैले मेरो छोराछोरीलाई जुन पेसा हो, म खेती गर्दैछु भने उसलाई पनि सहभागी गराउने हो। मैले जे जे काम गर्छु त्यसमा उसलाई सँगसँगै सहभागी गराउनु राम्रो कुरा हो। उसले सिक्ने नै त्यसरी हो। अरू जाउँ। सम्बन्ध, हाम्रो सम्बन्ध एकदमै महत्त्वपूर्ण। परिवारमा भोलि परिवार स्वस्थ परिवार हुनुको निम्ति परिवर्तन गर्ने शक्ति चाहिँ एउटा सम्बन्ध अति नै महत्त्वपूर्ण हो। तपाईँलाई म यहाँ भन्छु, if you want your children to turn out well, Spend twice as much time with them and half as much money.
Amen.
नेपालीमा यसलाई म उल्था गर्छु है त। तपाईँले छोराछोरीलाई जति पैसा खर्च गर्नुहुन्छ भने त्यसको डबल चाहिँ समय खर्च गर्नुहोस्। यदि तपाईँको कसरी भन्नेमा म जाँदैछु है, स्वस्थ परिवार कसरी कसरी प्रोसेसमा छौँ। प्रोसेस चाहिँ के हो? समय दिनुहोस्। भोलि तपाईँसँग प्रशस्तै पैसा होला, छोराछोरी गुमाउनु भयो भने तपाईँको पैसा के गर्नु? अहिले चाहिँ कमाउनेतिर ध्यान छ, जहिले तहिले नकमाउनुहोस् भनेको होइन, काम नगर्नुहोस् भनेको होइन, तर परिवारलाई बलिदान गरेर चाहिँ कमाउनुहोस् भनेको पनि होइन, छोराछोरीलाई बलिदान गरेर कमाउनुहोस् भनेको पनि होइन, छोराछोरीको समयलाई मारेर कमाउनुहोस् भनेको पनि होइन। के छ? भोलि कल्पना चाहिँ गर्ने, यस्तो भइदिए हुन्थ्यो मेरो छोराछोरी, मेरो परिवार यस्तो भइदिए हुन्थ्यो भन्ने, तर परिवारलाई समय नदिएपछि कहाँबाट हुन्छ त्यो? त्यो त खरबुजा यस्तो हुन्थ्यो भनेर पर्खे जस्तै हो नि त, होइन? प्रोसेस चाहिँ के हो? एउटा प्रोसेस चाहिँ परिवारलाई समय दिनुहोस्। किन समय दिने? किनभने तपाईँको छोरा तपाईँको छोरी फेरि 7 वर्षको कहिले हुँदैन। भोलि तपाईँसँग समय होला, उसँग समय हुँदैन। बुझ्दै हुन्छ नि? अनि भोलि त उसले पो समय छैन भन्छ, छोरा छोरी आऊ न, भेट्न आऊ न, सँगै बसौँ न, तपाईँले भन्नु होला अनि मसँग समय छैन भन्छ उसले। जति बेला उसँग समय थियो तपाईँसँग समय थिएन। अनि अहिले तपाईँसँग समय होला, बुढो हुनुभयो, बुढी हुनुभयो, उसँग समय छैन। त्यो भएकोले स्वस्थ परिवार चाहनुहुन्छ भने आफ्नो छोराछोरीसँग समय बिताउनुहोस्, समय बिताउनुहोस्। अमेरिकामा भोकै मरिँदैन, त्यत्रो धेरै चिन्ता नगर्नुहोस्। मैले जागिरै नखानुहोस् भनेको पनि होइन, कामै नगर्नुहोस् भनेको होइन, तर परिवारलाई महत्त्व दिनुपर्ने हुन्छ। जागिरभन्दा परिवारभन्दा ठुलो जागिर होइन, परिवारभन्दा ठुलो पैसा होइन। भोलि परिवारै रहेन भनेदेखि तपाईँको जागिर के काम? भोलि परिवारै भत्क्यो भनेदेखि तपाईँको पैसाको के काम? त्यसो भएकोले अहिले जति समय परिवारलाई दिँदै हुनुहुन्छ त्यसको डबल दिनुहोस्, सल्लाह चाहिँ त्यो छ। स्वस्थ परिवार चाहनुहुन्छ, त्यतिले पुग्दैन। अर्को, spending time with children is more important than spending money on children. अहिले धेरै चाहिँ के भएको छ भने पैसा कमाउनुमा खर्च गर्ने अनि छोराछोरीलाई पैसा खर्च गर्ने, तर उल्टा भयो, उल्टा भयो। तपाईँले जति पैसा खर्च गर्दै हुनुहुन्छ त्योभन्दा बेसी तपाईँलाई खर्च गर्नुहोस् छोराछोरीमा। तपाईँको पैसाभन्दा बेसी तपाईँ चाहिएको छ छोराछोरीलाई, आमा बाउ चाहिन्छ। यदि स्वस्थ परिवार निर्माण गर्ने हो, पैसाले समाधान गर्दैन है। मेरो छोराछोरीलाई म पैसा दिन्छु, चाहिएको उसको आवश्यकता पुरा गरिदिन्छु, उनीहरूको लागि त म यत्रो खटिराखेको छु भनेर चित्त बुझाउँदै हुनुहुन्छ भने पैसाले समाधान गर्दैन। तपाईँको छोराछोरीलाई पैसा मात्रै खर्च गरेर होइन, हामीले उसलाई उसको आवश्यकता पनि पुरा गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि बेसी हामी आफैले खर्च, हामी आफैलाई खर्च गर्नुपर्छ छोराछोरी।
समय।
अति महत्त्वपूर्ण हो। अघि नै मैले भने यो खतराको घन्टी हो, यो विषयमा हामी सिरियस भएनौँ भनेदेखि भोलि परिवार गुम्नेछ। अब मानिलिउँ म सेवकाई गर्ने मान्छे नै भएँ, म कता कता सेवकाई गरेर हिँडेँ, भोलि मेरो सब परिवार बिग्रियो भने मेरो सेवकाई पनि गएन र सँगसँगै म कहाँ गएर सेवकाई गर्ने? बुझ्नुहुन्छ नि होइन? कुन गवाईको साथ मैले सेवकाई गर्ने? मैले कति ठुलो सेवकाई गरेँ त्योसँग के मतलब भएर होइन? भोलि मेरो परिवार बिग्रियो भनेदेखि त म त गएर थन्किनु परेन, कुन मुखले म तपाईँहरूको अगाडि उभिएर आएर सिकाउने होइन? बुझ्नुहुन्छ नि? मेरो सेवकाई भन्दा पनि ठुलो को हो? परिवार हो नि त। परिवार छ भने पो सेवकाई गरिन्छ त होइन?
Amen.
परिवार छ भने यो सेवकाई नभए अर्को सेवकाई गरिहाल्ला नि, के छ? तर परिवार महत्त्वपूर्ण हो। परिवार बिना कुन गवाई, कुन साक्षी लिएर मैले सेवकाई गरेँ, कसरी अरूलाई सिकाउने? त परिवारलाई हाम्रो सेवकाई थुप्रै होला, एक पछाडि अर्को, यो भएन त्यो गरौँला, जागिर एक पछाडि अर्को छानौँला, केही छैन। तर परिवार बिग्रियो भने नि कता कतिवटा छान्नुहुन्छ तपाईँ?
कहाँ छान्ने, कसरी बनाउने, कसरी फेर्ने नि परिवार? अनि सबैभन्दा मुख्य कुरो, तपाईँले त श्रीमान श्रीमती फेर्नु होला, छोराछोरीले कसरी फेर्छ बाबुआमा? सबभन्दा महत्त्वपूर्ण। तपाईँले त एकले अर्कालाई चखाउँछु भन्दै होला, म श्रीमतीलाई देखाउँछु, श्रीमानलाई चखाउँछु भन्नु होला, तर थाहा छ तपाईँहरूले त कति चाख्नुहुन्छ थाहा छैन, तपाईँको छोराछोरीहरूले प्रशस्तै चाख्छ। सबभन्दा बेसी चाख्ने चाहिँ छोराछोरी हो। अनि उनीहरूको गल्ती हुँदैन, केही पनि गल्ती हुँदैन। म त मेरो श्रीमतीसँग दङ्ग्याउँला, श्रीमान श्रीमतीलाई दङ्ग्याउला, तर अन्तिममा पीडित चाहिँ को हो भन्दाखेरि छोराछोरी हो सबभन्दा बेसी। उनीहरूले कुनै गल्ती गरेको छैन, निर्दोष हो, तर सबैभन्दा बेसी पीडित उनीहरू हुन्छन् परिवारमा, उनीहरूले हो पीडा भोग्ने। र हामीले हाम्रो छोराछोरीलाई वास्तवमा माया गर्छौँ भने हाम्रो पैसाले मात्रै होइन माया गर्ने, समय दिने हो। मेरो छोराछोरीलाई माया, एकचोटि मैले एउटा किताबमा पढ्दै थिएँ, बाउले यसरी भने, छोरा तिम्रो योपालिको बर्थडेमा म तिमीलाई के दिउँ?
यताउता हेर्नु है।
अनि छोराले भनेछ, बाउ योपालि चाहिँ मेरो बर्थडेमा मलाई केही नदिनुहोस्, तर मलाई एउटा कुरो चाहिँ दिनुहोस् तपाईँले। के छोरा तिमी जे भन्छौ म त्यही दिन्छु, मलाई योपालिको बर्थडेमा केही नदिनुहोस्, तर मेरो आमालाई एकदम माया गरिदिनुहोस्, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरो होइन। यदि तपाईँले मलाई साँच्चै माया गर्नुहुन्छ, मलाई केही दिन चाहनुहुन्छ भने मेरो आमालाई माया गरिदिनुहोस्। छोराले बर्थडेमा त्यो मागे, बुझ्यो नि त। यदि तपाईँको छोराछोरीलाई केही गर्न चाहनुहुन्छ, छोराछोरीलाई केही दिन चाहनुहुन्छ भने के रहेछ, एकअर्कालाई माया गरिदिनुहोस्, त्यो ठुलो गिफ्ट हो उनीहरूको लागि, ठुलो उपहार।
बाबुआमालाई।
त्यो चाहन्छन्, प्रत्येक छोराछोरीले चाहन्छन्।
आमा
प्रत्येक छोराछोरीको इच्छा के छ, मेरो आमाले मेरो बाउलाई माया गरोस्, मेरो बाउले मेरो आमालाई, त्यो हेर्ने ठुलो इच्छा हुन्छ,
आमा बाबु मिलेको छ।
हालेलुया।
आमा बाबु मिलेको छ।
ठुलो इच्छा हुन्छ। उनीहरूले के भनौँ, व्यक्त गर्न क्षमता होला कतिसँग, कतिसँग छैन होला, कसैले भन्छ कसैले भन्दैन, तर सबै छोराछोरीको इच्छा त्यो छ। अनि उनीहरूको लागि सबैभन्दा ठुलो पीडा के हो थाहा छ तपाईँलाई? झगडा गरिदिनुहोस् तपाईँहरू दुईजना, सबैभन्दा ठुलो पीडा त्यो हो। आफ्नो छोराछोरीलाई पीडा दिन चाहनुहुन्छ, दुःख दिन चाहनुहुन्छ भने झगडा गरिदिनुहोस्, उनीहरूलाई त्योभन्दा पीडाहरू के हुन्छ? उनीहरू बस्ने हो, हेर्ने हो यता र उति, के भइरहेछ किन भइरहेछ, उनीहरूले रोक्न पनि सक्दैन, भन्न पनि सक्दैन, पीडा छटपटिन्छ उनीहरू भित्रभित्र। तपाईँहरूले आफ्नो छोराछोरीलाई के दिन चाहनुहुन्छ? तपाईँहरूले आफ्नो छोराछोरीलाई कति माया गर्नुहुन्छ? यदि तपाईँहरूले आफ्नो छोराछोरीलाई वास्तवमै माया गर्नुहुन्छ, केही दिन चाहनुहुन्छ भने के गर्नुहोस्, आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, त्यो छोराछोरीको आमालाई माया गरिदिनुहोस्, त्यो छोराछोरीको बाउलाई माया गरिदिनुहोस्, उनीहरूलाई साह्रै खुसी लाग्छ, साह्रै आनन्द लाग्छ। त्यसो भएकोले पैसाले मात्रै समाधान होइन, सबै कुरो पैसाले मात्रै हुँदैन, पैसाले परिवार निर्माण हुँदैन। परिवार चल्नलाई पैसा चाहिन्छ, तर पैसा समाधान होइन। हाम्रो परिवारलाई भन्दा बेसी पैसालाई महत्त्व दिने। अझै अगाडि जाउँ। यो एउटा फोटो छ, सिरियाबाट भागेको रिफ्युजीहरूको फोटो हो है। अनि यो भाग्दा भाग्दै बाटोमा बाउ चाहिँ मरेछ। अनि यिनीहरूको फ्यामिली फोटो खिचेको थियो क्याम्पमा, रेफ्युजी क्याम्पमा। अनि त्यो बिचको फोटो हेर्नुभयो तपाईँले, त्यहाँ उनीहरूले बाउलाई कल्पना गरेको छ, बाउ जिउँदो भएको भए यहाँ हुन्थ्यो भनेर। बाउ कहाँ हुन्थ्यो जिउँदो भएको भए? यहाँ। यो नानीहरूले बाउलाई पक्रिरहेछ, बुझ्दै हुन्छ नि होइन? फ्यामिली फोटोमा बाटोमै समुद्रमै मऱ्यो, बाउ मऱ्यो, यतिजना मात्रै छ, उनीहरू रेफ्युजी क्याम्पमा छ, फोटो खिच्दैछ, यी बाउको हात पक्रिरहेको थियो दुईजना नानीले, कल्पना गर्दैछ बाउ जिउँदो भएको भए ठ्याक्कै फोटो यहाँ के हुन्थ्यो, बाउ यहाँनिर उभिएको हुन्थ्यो।
फोटो हुन्थ्यो।
बिचमा।
बुझ्दै हुन्छ नि होइन? मोमेन्ट क्याप्चर गर्ने। अब बाउ छैन, भोलि नभएपछि त कल्पना मात्रै त गर्ने हो नि होइन? सधैँभरि हामी सँगै हुन्छौँ भन्ने पनि त छैन नि। जति बेला थियौँ त्यति बेला त्यसको महत्त्व भएन हामीलाई, त्यो समयको महत्त्व भएन। अब बितिसकेपछि त के गर्ने र?
त्यसो भएकोले हामीसँग समय हुँदा नै, हामी जिउँदो हुँदाखेरि नै हाम्रो छोराछोरीलाई हामीले के गर्नुपर्छ? समय दिनुपर्ने हुन्छ। भोलि म मरिहालेँ भने त मेरो छोराछोरीलाई मैले चाहेर पनि त समय दिन सकिनँ नि, होइन र?
चिसो भइछ।
सकि त आएँ। तर कुरो चाहिँ के छ भने म जिउँदो हुँदा पनि त आखिर मैले समय दिइनँ भने त मेरो मूर्खता भयो नि त, होइन? मऱ्यो भने त मेरो हातको कुरो भएन मृत्यु त। तर कमसेकम जिउँदो हुँदा त मैले समय दिन सक्थेँ नि त, त्यो समय त मसँग थियो नि त। त्यसो भएकोले परमेश्वरले हामीलाई जुन चाहिँ समय दिनुभएको छ, परिवारसँगको समयलाई हामीले कम महत्त्वको ठान्नु हुँदैन। हामीले त्यो मोमेन्टलाई फर्काएर ल्याउन सक्दैनौँ। अब यो सम्झनामा मात्रै रहन्छ यो, है त, कहिले पनि यो सम्भव हुन सक्दैन, सम्झिने मात्रै हो। अगाडि जाउँ। शिक्षाको कुरा भयो, त्यस पछाडि चाहिँ हामी शिक्षाबाट सिक्दछौँ। मानिसहरूको जीवनमा शिक्षाले ठुलो काम गरेको हुन्छ। त्यसो भएकोले यहाँ एउटा भनाइ छ, राम्रो कति अङ्ग्रेजी बुझ्नुहुन्छ भने चाहिँ, do not educate your child to be rich, educate him to be happy. So when he grows up he will know the value of the things, not the price. अङ्ग्रेजी बुझ्नुहुन्छ भने बडो गहिरो कुरा छ है त। सबै कुरो पैसामा तुलना गर्न नसिकाउनुहोस् छोराछोरीलाई, सही शिक्षा दिनुहोस्। अगाडि नेक्स्ट। अब बालबालिकाहरूको आवश्यकता, यो चारवटा कुराहरूले बालबालिकाहरूको जीवनमा काम गर्छ। मैले के के भने तपाईँहरूलाई, यो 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 चाहिँ वातावरण, अनि यो चाहिँ के भयो? शिक्षा। यो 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 चाहिँ भुइँ माटो, अनि यो चाहिँ के भयो? बिउ। र अहिले प्राय नर्मली हामीले यसलाई फोकस गरेका छौँ, बिउ छरेको छरेकै, शिक्षा दिएको दिएकै, तर यो कुरोहरूलाई काम गर्न दिइरहेका छैनौँ। यसले कसरी काम गर्छ म तपाईँलाई भनिदिन्छु। पढ्न सक्नुहुन्छ? त्यहाँ भित्तामा देखिन्छ? ओके। आत्मिक कुराहरूमा परमेश्वरसँग सम्बन्ध जोड्ने कुराहरू भयो। यो चाहिँ आत्माले काम गर्न दिने। त्यो चाहिँ के छ भन्दाखेरि बालबालिकाहरूको आवश्यकता, मलाई परमेश्वरसँग आम्ने सामने भेट गराइदिनुहोस्, उसको आवश्यकता हो। परमेश्वरसँग उसलाई जम्का भेट गराइदिनु पर्यो। हाम्रो परिवारमा त्यो वातावरण परमेश्वरको आत्माले काम गर्न दिनु पर्यो। मलाई सक्षम बनाउनुहोस्, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मसँगै बसेर प्रार्थना गरिदिनुहोस् भन्नाले मेरो छोराछोरीको जीवन परिवर्तन होस् भनेर दिनरात आमा बाउले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। प्रार्थना चाहिँ कहिले नगरिदिने छोराछोरीको निम्ति, छोराछोरी राम्रो भइदिए हुन्थ्यो भनेर पर्खेर बस्ने। प्रत्येक दिन प्रभु तपाईँको आत्माले काम गर्नुहोस् मेरो छोराछोरीको जीवनमा। छोराछोरीको लागि प्रार्थना गर्ने अनि छोराछोरीसँगै प्रार्थना गर्ने। हाम्रो परिवारमा चाहिँ पारिवारिक प्रार्थना हुनु पर्यो, उनीहरू बढी असल होस् भनेर परमेश्वरको आत्मालाई काम गर्न दिनु पर्यो, वातावरण सिर्जना गर्नु पर्यो।
Amen. Amen. Amen.
खालि प्याङ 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 कराएर मात्रै हुँदैन, शिक्षै मात्रै दिएर मात्रै हुँदैन, परमेश्वरको आत्माले काम गर्नु। त्यस पछाडि सम्बन्ध। सम्बन्ध भनेको मानिसहरूसँग सम्बन्ध जोड्नु। बालबालिकाको आवश्यकता के हो भन्दाखेरि मलाई देखाउनुहोस्, आमा बाउ तपाईँले नै मलाई देखाउनुहोस् कसरी प्रार्थना गर्ने, कसरी बाइबल अध्ययन गर्ने, कसरी जिउने हो, तपाईँले नै देखाउनुहोस् भनेर मात्रै बुझ्दैन। सानैदेखि उनीहरूले हामीमा देख्नु पर्यो। सम्बन्धको कारणले हाम्रो सम्बन्ध, मसँगै समय बिताउनुहोस्, सम्बन्ध बुझ्दै हुन्छ नि, मलाई देखाउनुहोस्, मसँग समय बिताउनुहोस्, मलाई उत्साह दिनुहोस्, मलाई पालन पोषण गर्नुहोस्, मलाई सच्याउनुहोस्, मलाई सुधार्नुहोस्, मलाई जिम्मेवार बनाउनुहोस्, मलाई केही जिम्मेवारी दिनुहोस्, मलाई विश्वास गर्नुहोस्। जहिले पनि यसले अन्डा फुटाउँछ भन्दै मलाई कामै नदिने होइन, एक दिन फुटाउन दिनुहोस्, मलाई काम गराउनुहोस्, म गएर ल्याउँछु। त्यसरी सिक्ने हो मैले सम्बन्ध। त्यस पछाडि जीवनसँग जोड्ने अनुभवका कुराहरू। बालबालिकाको आवश्यकता के छ? मलाई आफै गर्न दिनुहोस्। कतिवटा कुरो मेरो काम तपाईँले आफै नगरिदिनुहोस्, मलाई आफै गर्न दिनुहोस्।
छोटो ब्रेक।
हो, सकिन अहिले है त, यसैमा छैन, बुझ्दै हुन्छ नि। उनीहरूलाई भोग्न दिनु पर्यो। कतिजना आमा बाउले छोराछोरीको ओछ्यान उठ्ने बित्तिकै मिलाइदिइहाल्छ, यति माया गर्छ, त्यो आफैमा गल्ती त होइन, उनीहरूको ओछ्यान आफै मिलाउन दिनुहोस् न, त्यसरी सिक्छ उनीहरूले।
सानैदेखि सिकाउनु पर्यो। उनीहरूले गर्न सक्ने काम पनि आमा बाउले नै गरिदिन्छ। त्यस पछाडि मलाई भरोसा गर्नुहोस्, केही कुरो त मलाई विश्वास गर्नुहोस् न। तपाईँले आफ्नो छोराछोरीलाई विश्वास गर्नुहोस्। कहिलेकाहीँ 400-500 पैसा पनि दिएर पठाउनुहोस्, केही बिग्रेन। 400-500 हरायो भने त्यो 400-500 भन्दा ठुलो हो तपाईँको छोराछोरी, के बिग्रियो त? बिस्तारै ऊमाथि भरोसा गर्नु सिकाउनु पऱ्यो नि। उसलाई पनि उत्साह हुन्छ, अरे मेरो आमा बाउले मलाई विश्वास पो गर्दो रहेछ त। के हाम्रो छोराछोरी त्यो 400-500 भन्दा सस्तो हो र? 400-500 पनि विश्वास गर्न नसक्ने? कहिलेकाहीँ यत्रो चिजको लागि छोराछोरीलाई केही गर्न दिँदैनौँ, त्यो सानो सामान पो ठुलो भयो। ठिक छ, त्यो सामानको जतन गर्नुपर्छ, तर त्यसको मतलब के भयो भने खोइ त हाम्रो विश्वास त्यो नानीहरूप्रति। उसले थाहा पाउनु पर्यो मेरो आमा बाउले मलाई विश्वास गर्छ, मेरो आमा बाउले म माथि भरोसा गर्छ, मलाई जिम्मेवारी दिन्छ, उसको आवश्यकताहरू, मलाई चुनौतीपूर्ण जिम्मेवारी पनि दिनुहोस् भनेर भन्छ। कहिलेकाहीँ तिमीले यो फलाना ठाउँमा गएर यो पैसा दिएर यो काम गरेर आऊ भनेर पठाउँदा पनि केही फरक परेन। झट्ट सुन्दाखेरि चाहिँ त्यो मैले गर्ने काम यत्रो केटाकेटीले दिएर त हेर्नुहोस्। त्यस पछाडि मलाई हरेक दबाब र पीडादेखि नबचाउनुहोस्, यसरी नै म परिवर्तित हुनेछु। कतिवटा कुरो भोग्न दिनुहोस्, बुझ्दै हुन्छ नि, हरेक दबाब र पीडादेखि नबचाउनुहोस् भन्दैछ उसले। अनि अन्तमा सत्यसँग गाँस्ने शिक्षाले चाहिँ के देखिन्छ? सत्यतालाई बुझाउने कुरो। मलाई परमेश्वरको वचन सिकाउनुहोस् जुन मेरो निम्ति जीवन हो। मलाई सत्यतासँग सहभागी बनाउनुहोस्। कृपया मलाई भाषण मात्र नदिइराख्नुहोस्, खालि भाषणले मात्रै पुग्दैन। विभिन्न प्रकारको शैक्षिक अन्तर्क्रियाहरूमा प्रयोग गर्नुहोस् है। कतिवटा भाषणले मात्रै सिक्ने होइन, कतिवटा अन्तर्क्रिया अनौपचारिक छलफलबाट पनि शिक्षा दिनुपर्छ केही कुरालाई बुझाउनको निम्ति। तपाईँले यस्तो प्रकारले सिकाउनुहोस्, उसले थाहै पाउँदैन मलाई सिकाइराखेको छ भनेर। अगाडि राखेर लु अब सुन म के भन्दै आएको छु, ध्यानसँग सुन, त्यसरी मात्रै होइन, इन्फर्मल टिचिङहरू। अगाडि जाउँ, सकियो अब। त्यसै कारण अब अन्तिममा तपाईँहरूको लिगेसी, you will leave a legacy to your children. What kind of legacy are you going to leave for your children? So healthy family is one of the best legacy you can leave with your children. Healthy marriage is one of the best legacy you can leave with your children. तपाईँले सम्पत्ति छोडेर जानुहुन्छ नि आफ्नो छोराछोरी, होइन? लिगेसी भनेको सम्पत्ति। घर छोडेर जानु होला, ब्याङ्कमा ब्यालेन्स छोडेर जानु होला, गाडी छोडेर जानु होला, ठिक छ, त्यो एउटा लिगेसी भयो। त्योभन्दा पनि मुख्य कुरो अर्को तपाईँले छोडेर जाने के हो? एउटा स्वस्थ परिवार चाहिँ ठुलो सम्पत्ति छोडेर जाँदै हुनुहुन्छ। एउटा राम्रो विवाह छोडेर जानुभयो भने त्यो पनि ठुलो सम्पत्ति हो। बुझ्दै हुन्छ नि? तपाईँले श्रीमान श्रीमतीले एउटा राम्रो विवाह छोडेर, उदाहरणीय विवाह छोडेर जानुभयो भने तपाईँको छोराछोरीको निम्ति ठुलो सम्पत्ति हो। पैसाभन्दा पनि ठुलो सम्पत्ति हो त्यो, घरभन्दा पनि ठुलो। Next, if you want to change the world, go home and love your family. Mother टेरेसाले के भन्नुभयो भने संसारलाई परिवर्तन गर्ने हो भने कहाँबाट सुरु गर्नु? पहिला गएर घरमा आफ्नो छोराछोरी श्रीमतीलाई प्रेम गर, आफ्नो श्रीमानलाई प्रेम गर, त्यहाँबाट सुरु गर। Go home and love your family, पहिला आफ्नै परिवारलाई माया गर। यो चित्र आफै बोल्छ, मैले भनिराख्नु परेन होइन। तपाईँको काम र परिवारलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ, नभएदेखि यस्तो हुन्छ। अब मैले खालि फ्यामिलीलाई मात्रै महत्त्व दिएँ भने फेरि जबलेस होला, त्यो पनि राम्रो भएन, होइन? अब ह्याप्पी हुनलाई यहाँ ब्यालेन्स ठिक्क बिचमा काम र परिवारलाई बेसी, कामलाई बेसी महत्त्व दियो भने फेरि स्ट्रेस होला, डिससेटिस्फ्याक्सन, अनहेल्दी फ्यामिली हुन्छ। त्यसो भएकोले यसलाई चाहिँ तपाईँहरूले ब्यालेन्स गरेर लैजाउँ।
Basic circle.
अगाडि जाउँ। हामीले एउटा स्वस्थ परिवारको अब परिकल्पना गरौँ। हाम्रो परिवार चाहिँ फरक परिवार, संसारको ढाँचामा नचल्ने परिवार, बाइबल अनुसारको परिवार, बाइबलले परिवर्तन गरेको परिवार, त्यो खालको परिवारको कल्पना गरौँ। 5वटा सी र 4वटा डी को प्रक्रियाबाट अगाडि जाउँ। हुन्छ, धन्यवाद छ। यो चाहिँ हाम्रो अब अहिलेको सुरुवातको सेसन हो। यो पछाडि चाहिँ हामी छलफलमा भाग लिनेछौँ। तपाईँहरू छोटो ब्रेक लिउँ होइन खाना।